भनेपछि माघ 5 र 6 गते बल, 7 गते प्रश्न सोध्ने, 8 र 9 गते चापका नलेज र अन्डरस्ट्यान्डिङ सम्बन्धित क्वेसनहरू, 10 र 11 गते प्रश्न सोध्ने, 11 गते शनिबारका दिन परीक्षा रहेछ, 12 गते शक्तिको नलेजेबल, 13 र 14 गते ताप नलेजेबल र अन्डरस्ट्यान्डिङ, 15 र 16 गते प्रकाश, 17 गते प्रश्न सोध्ने, 18 गते परीक्षा।
सजातीय टर्म्स भयो क्या त्यहाँनिर। त्यसबाट प्रतिफल फेरि त्यही सजातीय नै आउँछ त्यहाँ। जस्तो मान्छे भयो त मान्छे भयो भने त्यो कम्बिनेसन म्याथमा पनि मिल्छ।
3x minus 2x बराबर x जस्तो। एक्स चाहिँ छोरो भयो।
यसो गरी गर्ने भने जोड्न पनि सजिलो हुन्छ क्या अब यस्तो टर्म्सहरू दिइन्छ कहिलेकाहीँ।
हो।
र अब र एउटा यो प्रशिक्षण सबै सकियो। मलाई खड्केको एउटा विषयवस्तु अहिले सन्दर्भ चाहिँ घर्किसकेको छ, तैपनि डी र ई पढाउनुभन्दा, ती विद्यार्थीलाई पढाउनुभन्दा अगाडि त्यो प्लस माइनस जोड्ने घटाउने भन्ने कुनै थाहा छैन ती विद्यार्थीलाई। त्यसको लागि खोइ क्लास छुट्याएको देखेको पहिले जोड घटाउ प्लस माइनस गुणन भाग, यो सन्दर्भ पहिले जोड्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि क्लास स्टार्ट हुनुपर्छ। त्यो गर्दाखेरि हामी कता कता त्यो पाटो
जोड्दा के भने गुणन गर्ने भन्न खोज्नु भएको।
मैले भन्न खोजेको
सरले त्यो रिमिडियल क्लास पनि हुनु पर्यो भन्ने हो क्या, त्यो ठिक छ।
जस्तो मैले भन्न खोजेको
सामाजिक विकास मन्त्रालयलाई भन्नुपर्छ।
त्यो सरले राम्रो कुरा ल्याएर त्यो पछि आउँछ सर।
मात्रै हो त।
त्योभन्दा अगाडि त्यस्तो कुराहरू हुनुपर्थ्यो जस्तो लाग्छ।
सर, म एक विकास मन्त्रालयले जुन यो कुरा ल्याएको छ, अहिलेसम्म के हामी म्याथ टिचरहरूले यसरी नपढाएको हो र यो यो जुन यसरी छ नि यो
होइन, नपढाएकै सर, नपढाएकै हो,
सरले बोल्न दिउँ अनि सरको पालो आउँछ है।
त्यो रामसुरेश सरको अगाडि राम्रो हुन्छ सर।
यहाँ धेरै सिनियर सरहरू पनि हुनुहुन्छ, धेरै वर्षदेखि पढाइराख्नु भएको छ।
हो एकदम।
यो चाहिँ जुन कुरा आज यहाँको भएको छ नि, यो कुनै खास नयाँ कुरा होइन, पुरानै कुरा हो। हामीले यसरी पढाएकै छौँ, तैपनि विद्यार्थी फेल भइराखेको छ।
दोष पनि
अब हामीले यसरी पढाउँछौँ तैपनि रिजल्ट चाहिँ त्यस्तै नै आखिर हामी पढाएकै हो, यसरी नै पढाएको। जुन कुरा आज भनिराख्नु भएको छ, तपाईँ सम्पूर्ण गणित शिक्षकहरूसँग सोध्नुहोस् कि हामीले यसरी नपढाएको हो कि सोध्नुहोस्।
कोचिङ नपढाउने कोही छैन ल अनि हामीले होमवर्क डेली दिन्छौँ होइन, बिहान चेक कतिजनाले गर्छ सर? बिहान जाने बित्तिकै चेक कतिजनाले गर्छ होमवर्क? 100 रुपियाँको टर्च किन्न चाहिँ झर लागिरहेको छ। यसरी नै कुराले बिग्रेको छ सर है। अब यिनी सबै कुरा पत्रकार साथीले पनि हुँदैन। सरले भन्न खोजेको कुरा यिनी यिनी कुराहरू चाहिँ नमिलेर भएको छ। हजुरले भनेको कुरामा म 100मा 100% चाहिँ सहमत छु। मैले पनि पढाएकै हो यसरी। म पनि उहाँ जाने बेलामा मन्त्रालयमा पक्का परेर यो के पाराको सिकाइरहेको छ यहाँ लाग्यो मलाई। अब गइसकेपछि है यता टेबलको हिसाब चाहिँ गर्नै पर्ने हुन्छ।
क्वेसन पढाउने भनेर के।
भन्ने कुरा हो। ल लास्टमा एकैछिन सरहरू, जो हजुरहरूले अहिले भर्खरै गणित शिक्षक भएको हैसियतले के गर्ने भन्ने कुरा छ नि, प्याडागोजिकल कुरामा चाहिँ नो कन्सिडर। यहाँ प्याडागोजिकल कुराकामा को भन्दा कोही कमी छैन, सबैजना हामी तर कुरा के छ भने सबभन्दा यो बच्चाको जुन गार्जियन हुन्छ नि, अथवा हाम्रो पनि गार्जियन नै हो, जो जो डी र ई आउने गार्जियनहरू हुन्छ उहाँहरूलाई चाहिँ हजुरहरूले एकदम के गर्नु, म यो मलाई पनि मैले सोचेको कुरा पनि हो यो, र मलाई पनि ठ्याक्कै सोद्धा सोध्दै यो कुरा आइपुग्यो। अब चाहिँ के गर्नु पर्यो भने उहाँहरूलाई हजुरहरूले कतिको कन्ट्याक्ट गर्नुहुन्छ अथवा कन्ट्याक्टमा आउनुहुन्छ कि आउनुहुन्न, यहाँहरूले ट्राई कतिको गर्नु भएको छ त्यो अनुसार पनि भर पर्ने हुन्छ। भोलि हामी यति छ होइन, साँझ 10 बजीसम्म चाहिँ के अरे घरमा बच्चाले पढिरहेको बेलामा ए छोरा ढोका खोल भनेर यसो गरेर आउँछ कि बाउ के बाउ आमा, यस्तो पनि हुन्छ नि सर, हुन्छ नि त। अनि त्यसो बेलामा त्यो बच्चा
सहयोग गर्छ र यो चाहिँ एउटा चेतनामूलक अनि सन्देश जस्तो, सूचना जस्तो अनि जिम्मेवारी सुम्पेको जस्तो छ भनेर पनि हेड सरलाई भन्ने छ। अनि आइतबारबाटै विद्यार्थीसँग सल्लाह गरेर अनि क्लास चलाउने छ डेढ डेढ घन्टा। यो हजुरहरूले जे गर्दै आउनु भएको छ त्यो आफ्नो ठाउँमा छ। मानव कुनै कुनै विद्यालयमा क्लास चलेकै छ भने अझ राम्रो कसरी गर्ने र बच्चाहरूसँग त्यस्तो शुल्क अरू केही उठाइएछ भने यो रकम जतिको चाहिँ बरु माइनस गरिदिने, त्यो एउटा न्यायोचित गर्ने, किनभने उता सरकारको पनि पैसा खाने, उता विद्यार्थीको पनि खाने ठिक भएन होइन। त्यो हजुरहरूले त्यो सोच्ने सोमबार मङ्गलबारसम्म बोलाउँछौँ है सर। तर अब हाम्रो ढिलो भए पनि उहाँहरूले अब ढिलो नगर्ने, उहाँहरूले आफ्नो किसिमले क्लास सुरु गर्ने, अनि यता आएर चाहिँ यस्तै हजुरहरूको जस्तै छलफल हुन्छ, अनि अझ माइन्ड मेकअप गरेर उहाँहरू पनि अनि केही चेन्ज किसिमले भनौँ अलिकति कसरी अर्कै बाटो कसरी अलिक चेन्ज भएर कसरी जाने, अझ राम्रो कसरी गर्ने भनेर चाहिँ तयार भएर जानुहुँदैछ। त्यही भएर हजुरहरूले उहाँहरूलाई आफ्नो सम्पर्क फोन नम्बर यसको लागि यो रकम न्यायोचित रूपमा खास गरी हेड सर भनेको संयोजक मात्रै हो है सर। अब संयोजकको काम गरे बापत मलाई यो रकम चाहियो भन्नु चाहिँ त्यो अब कहाँसम्म जायज छ है। मात्र मेहनत गर्नेले इमान्दारीपूर्वक मेहनत गर्ने अनि त्यो मेहनत गर्ने मान्छेले पाउनुपर्छ है सर।
माथिबाट खासमा के भनेर आएको छ पैसा? स्पेसल होला नि, टिचरले पाउने भनेर आएको छ कि विद्यालयले पाउने भनेर आएको छ कि स्पेसल के होला नि?
ए त्यो ठिक छ सर। त्यो खास गरी के छ सर, त्यसमा त्यो सबै कुरा बोल्दैन, तर त्यो त्यसले पनि त्यो अप्रत्यक्ष रूपमा त्यही भन्छ, काम गर्नेलाई दिने भन्ने।
हजुर,
प्रयास।
त्यहाँ मेरो नजिकै छ, यहाँनिर अगाडि, यहाँनिर, यहाँ माथि, यहाँनिर। बस।
होइन, त्यो थियो। अब समस्याको समाधानहरू अब खोज्छौँ भने समाधानहरू है, विद्यार्थी अनुपस्थित हुनुको कारण चाहिँ के हो त भनेर होइन, अभिभावकसँग के गर्न सकियो त, कन्ट्याक्ट गर्न सकियो होइन। त्यसरी पत्ता लगाएर के गर्न सकिन्छ त अब उसलाई नियमित गराउनको लागि त्यो चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सक्ने भयो। अनि त्यसै गरेर जो आधारभूत ज्ञानहरूको कमीको कुरा छ त्यो हुने हुनाले चाहिँ हामीले जे पढाउँछौँ त्यो उसलाई जान सकियो। मतलब तपाईँले।
कुन विद्यालय सरको?
बागेश्वरी मावि अनि गाभा।
गाभार।
ए हजुर।
अब त्यहाँको समसामयिक विद्यार्थीहरूको समस्या नै सबभन्दा ठुलो के पढाइलाई ध्यान नदिने, प्राथमिकता नदिने, कामलाई बढी प्राथमिकता। आज गाई के अरे गोठालो जानु छ भनेर हिँडिहाल्ने, स्कुल आए पनि गइहाल्ने, अनि मेरो चाहिँ घरमा कोही पनि मान्छे छैन, यो काम गर्नु छ भनेर हिँडिहाल्ने, धान काट्नु छ भनेर हिँडिहाल्ने। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो समस्या आएको। विद्यार्थीहरूमा पनि चाहिँ योजना बनाएर अब कसरी पढ्दाखेरि परीक्षामुखी भएर अब कुन च्याप्टरलाई बढी प्राथमिकता दिएर के आउँछ भन्ने त्यो नभएर पनि त्यहाँ त्यसरी चाहिँ।
अब 52 दिनमा हामीले के के पढाउने, कसरी पढाउने, त्यसको बारेमा कति पढाउने, त्यो बारेमा हामी
हिसाब के बनाउनु
एउटा कक्षा सञ्चालन गर्दा कमजोर विद्यार्थीलाई विशेष प्राथमिकता दिने वा डी र ई ल्याउने खालका विद्यार्थीलाई अतिरिक्त कक्षामा सहभागी गराउने विशेष गरेर। त्यसपछि उच्च दक्षता तहको प्रश्न बाहेक, हायर एबिलिटी बाहेक ज्ञान, बोध र प्रयोग तहका प्रश्नहरूमा बढी जोड दिने। त्यस्तै कक्षा निश्चित पाठयोजना अनुसार सञ्चालन गर्ने। पाठयोजना भनेको जुन हजुरहरूले अहिले बनाउँदै हुनुहुन्छ, कति कति हामी कुन पाठ पढाउँछौँ है, त्यही हो, यो दिन यो पाठ, यो दिन यो पाठ भन्ने। अनि हरेक च्याप्टरको अन्त्यमा प्रश्न सोध्ने र परीक्षा लिने, सकेसम्म विद्यार्थीलाई क्वेसनहरू सोध्ने, इक्जाम लिइहाल्ने, त्यो च्याप्टर सकिने बित्तिकै त्यही 1.5 घन्टा टाइम चाहिँ के को आधारमा।
नभएर के प्रोजेक्टर भइदियो कति आनन्द हुन्थ्यो है।
ओके।
हजुर, मोबाइलमा लगे पनि राम्रो हुन्थ्यो सर, सबैभन्दा राम्रो भयो त आफ्नो आफ्नो गएर।
प्रोजेक्टर छैन के गर्ने? 52 दिनमा 52 अङ्क ल्याउनु बनाउने हो क्या, त्यही हाम्रो लक्ष्य त्यही हो।
के छ यसमा, के नयाँ केही छ?
अब यो
नयाँ भनेको आज
मेन कुरा चाहिँ अलिक राम्रो विद्यार्थीहरूलाई बाहिर राखिदिएर अलिक कमजोर कमजोर विद्यार्थीलाई मात्रै राखेर चाहिँ सिलेक्टेड गरेर पढाउनु पर्ने भन्ने चाहिँ यही।
तिनीहरूलाई।
अब त्यो यसको टपिक चाहिँ एसईमा डी र ई ल्याउने विद्यार्थीलाई बी प्लस ल्याउन सक्ने कसरी बनाउने, यसको मुख्य उद्देश्य नै त्यही थियो। हामीलाई सायद यहाँबाट साथीहरू जानुहुन्न कि भनेर 2 दिनको भनेर ट्रेनिङ भन्नुभयो। उहाँ जाने बित्तिकै 8 बजे ट्रेनिङ सुरु भयो। हामी बिहान लगभग 5 बजीतिर त्यहाँ पुगेका थियौँ। नाइटमा चढेर गएको, एकछिन सुतेकै थियौँ हामी, उहाँ अलार्म बजिहाल्यो। 8 बजेबाट प्रोग्राम सुरु, 3 बजे प्रोग्राम भ्याइएको। अब त्यही बिचमा अब यो सबै कार्यक्रम हुँदै त्यही 1.5-2 घन्टामै हामीले यो कुराहरू बनाएको। र यसमा सबभन्दा पहिला वर्तमान समस्या र चुनौती, त्यो गर्नको लागि पहिला सुरुमा कम्तीमा 5 बुँदाहरू हजुरहरूले
ठिक।
गराउनु पर्ने विद्यार्थीलाई नियमित गराउनु पर्ने।
भनेर भने त झन् त्यही त हेरौँला भन्दै थिएँ। विद्यार्थी।
र त्योसँग सम्बन्धित के त शैक्षिक सामग्रीहरू पनि तयारी गरेर ल्याएको छ। त्यही अनुसार यदि कक्षा कोठामा क्रियाकलाप गराउन सक्यो भने प्रभावकारी हुन सक्ला। त्यो कुरा कसैले सुनिदिएपछि अगाडि आएको मान्छेले पनि भने जस्तो फिलिङ हुन्छ, त्यो अर्थै रहेन।
सरल साइलेन्ट भइदिनु है।
त्यो न्युमेरिकल गर्नलाई सूत्रहरू नभइकन तिनले गर्नै सक्दैन, त्यसकारण सूत्रहरू जति छन् सकिन्छ भने टुक्र्याएरै बनाइदिने गराउने। पाठ पढाइसक्यो, त्योसँग आएका क्वेसन के के छन् ती सबै क्वेसनहरू छलफल गराएर यदि हामीले गराउन सक्यो भने मलाई लाग्छ यो डी प्लस होइन, विद्यार्थीले राम्रैसँग गर्यो भने बी प्लस पनि ल्याइदिन्छ। सहभागिता गरेर शिक्षकले यो घाँटी फुल्लिने गरी कराइरहेको हुन्छ, गरिरहेको हुन्छ, विद्यार्थीको ध्यानै हुँदैन, सोध्यो भने केही आउँदैन। त्यो विद्यार्थी सक्रिय सहभागिता, टिचरले के गरिरहेछ विद्यार्थीले पनि एकदम आफ्ना उत्प्रेरित भएर राम्रोसँग त्यतातिर ध्यान दिएर गरिदियो भने मलाई लाग्छ विद्यार्थीले एकचोटि दुईचोटि भनिदियो भने बुझिहाल्छ। तर केही विद्यार्थी त्यस्ता छन् 10 चोटि भन्दै पनि आउँदैन, त्यो नआउनुको एउटै भएन। त्यो सहभागिता यदि बढाउनलाई हामीले निरन्तर अब उत्प्रेरणामूलक कार्यक्रमहरू गर्ने, बिचबिचमा जोक चुटकिलाहरू त्यसैसँग सम्बन्धित गर्न सक्यौँ भने मलाई लाग्छ यो डी प्लस भन्दा।
वर्तमान समस्या चुनौती भनेको छ, विद्यार्थीको अनियमितता छ, यसलाई नियमितता कसरी गराउने भन्ने लाग्नु पऱ्यो, अनियमितता। अर्को समस्या छ हाम्रो सम्पूर्ण विद्यालयलाई कक्षा उन्नति गर्नाले, यो त होल पास समस्या के छ अब त्यो पछि हामी गरौँ, त्यो अहिले नजाउँ, सबै पास, फेल कोही पनि छैन। हाम्रो पालामा हामी यति यति विद्यार्थी फेल हुन्थ्यो कि के कुरा गर्ने, अब अहिले फेलै हुन्थ्यो होइन सर, स्वामी सर हो, उहाँलाई थाहा छ। त्यसपछि गृह कार्यमा अनियमितता, गृह कार्यमा अनियमितता गरे पनि 100 जना विद्यार्थी जानु छैन, यो समस्या छ, गाह्रो छ। विद्यार्थीलाई नियमित गराउनको लागि शिक्षक, विद्यार्थी र अभिभावक सँगै बसी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्ने। के कारणले विद्यार्थी स्कुलमा आइरहेको छैन, कारण के हो त? घरको अभिभावकको कारणले हो कि शिक्षकको कारणले हो कि आफ्नै कारणले हो कि, सँगै बसेर छलफल गर्नु पर्यो। अनि विद्यार्थीहरूको स्तर मापन गरी छुट्टा छुट्टै कक्षा सञ्चालन गर्ने। अब हामीले त्यो अलग अलग, अलिक राम्रोलाई अलग पढाउनु पऱ्यो, अलिक मध्यमलाई अलिक, त्यो हामी अलग अलग गरेर पढाउँछ, एउटैमा हालेर सम्भव छैन। त्यो धेरै जान्ने विद्यार्थी त फेरि उयो पढ्न लाग्छ, सर यो भएन, डिस्टर्ब भयो भनिहाल्छ कि, मान्दै मान्दैन। त्यो हामीले त डी र ईलाई माथि ल्याउने हो नि त, अलग अलग पढाउनु पऱ्यो। अनि विशिष्टीकरण तालिका अनुसार विद्यार्थीलाई पठन पाठन गराउने र एसीमा सोधेका सरल, सजिलो र दोहोरीका र बढी सम्भावित प्रश्नहरूलाई पढायो भने कमसेकम त्यो इक्जाम टेस्टहरू लिएर त्यसको अवस्था के भयो, हाम्रो कति सुध्रियो।
यता यहाँ आफै गरेँ।
र अलिकति विद्यार्थी अहिले के छ, पढ्न मन नपढाउने विद्यार्थीहरूलाई गणितमा पनि साङ्गीतिक भाषा र।
त्यो सबैकोमा पट्याटो पोइन्ट भन्ने एउटा त्यो सबैतिर मिल्ने के पट्याटो पोइन्ट भन्छ, आलु पोइन्ट भन्छ। अब रेगुलर ऊ छैन, हामीहरू उपस्थित छैन, त्यो एउटा प्रब्लमै भइगयो हाम्रो सोसाइटीको होइन। अब त्यसलाई कसरी गर्न सकिन्छ, how to we can increase the participation of student, स्टुडेन्टको participation कसरी बढाउन सक्छौँ, कुनै न कुनै उपाय त होला नि, स्ट्रिङ थ्योरी त होला। अनि अब अभिभावकहरूको जुन गार्जियनसिप छ, सबभन्दा ठुलो समस्या त्यही छ। हामी म्यागजिनहरू न्युजहरू अपडेट हुने प्रोसेसमा हामी लाग्दैनौँ, तपाईँहरू हामीहरू सबै त्यो तपाईँको के हुन्छ भने अपडेटले गर्दाखेरि पढाउँदाखेरि धेरै कुराहरू थाहा पाइँदो रहेछ कि। त्यो मोटिभेसन विद्यार्थीहरूमा पनि मोटिभेसन हुनु पऱ्यो, हामीमा पनि मोटिभेसन हुनु पऱ्यो। फर्स्ट अफ अल नयाँ म्यागजिनहरू के छ, न्युजहरू पढ्ने, वर्ल्डमा के कस्तो डिस्कभरिजहरू इन्भेन्सनहरू भइरहेछ होइन, त्यो कुरा विद्यार्थीलाई पनि भन्ने र तिमीहरूले पढिसकेपछि के हुनसक्छ त होइन, चाहे तिमीहरू ब्याचलर पास गर चाहे डिग्री पास गर, के यो पास गरिसकेपछि के बेनिफिट हुनसक्छ। एउटा कुरा त हामीलाई सबैलाई थाहा छ, चाहे जतिसुकै सक्सेसफुल मान्छे होस्, एउटा कमन हेबिट। अनि रिजल्टहरूको एनालाइसिस गर्ने जस्तो लाग्छ मलाई। अब रिजल्टहरू कस्तो आइरहेछ, सरले भन्नुभयो कि सबै विडिएमका हामीहरूले एकै ठाउँमा राखेर गराइरहेछौँ, त्यो पनि एउटा समस्या हो होइन। विकहरूलाई कसरी फिडब्याक दिन सकिन्छ। त्यसपछि शिक्षकहरू कन्टिन्युस हुनु पऱ्यो र हामीलाई तपाईँहरूलाई थाहा छ छैन, तराईमा त शिक्षकहरू प्रेजेन्टै हुनुहुन्छ स्कुलमा र पाहाडहरूमा म कहिलेकाहीँ न्युज पढ्छु, त्यहाँ देख्छु कि कैयौँ दिनसम्म टिचरहरू जानु हुँदैन रे, पढाउनु हुँदैन। यो ठुलो समस्या छ देशको। एजुकेसनमा यत्रो इन्भेस्टमेन्ट छ, त्यही पनि समूहको अध्ययन र समूहको अध्ययनको कुरा गर्नुपर्दाखेरि मलाई लाग्छ नेपालमा कलेक्टिभ लर्निङ हुने ठाउँ एउटा मात्र हो, त्रिभुवन विश्वविद्यालयको किर्तिपुरको लाइब्रेरी वरिपरि।
मुख्य विषयवस्तु त सबै सरहरूले दिइसक्नु भएको छ र हाम्रो ग्रुपलाई को व्यवस्था गरेर होइन, नियमित नआउने भएपछि तिम्रो परीक्षामा सामेल हुन पाउँदैनौ भन्ने हिसाबले अथवा कसो उनीहरूलाई नियमित गराउनु पर्यो।
सामान्य कुरा।
समयमा कोर्स पुरा गर्नुपर्ने, विद्यार्थी कम भए पनि विद्यालय मोबाइल चलाउन प्रतिबन्ध लगाउने चाहिएको कुराहरूमा चाहिँ शिक्षकहरूले अभिभावकहरूलाई चाहिँ समय समयमा सम्पर्क गर्ने र एकै परीक्षा लिने व्यवस्था गर्ने। प्रत्येक च्याप्टर एकाइ सिद्धिसकेपछि त्यसको चाहिँ हामीले परीक्षा लिने र त्यसको फिडब्याक दिने गऱ्यौँ भने अवश्य पनि हाम्रो सिकाइ उपलब्धि केही हदसम्म ई र डी नआएर बी प्लससम्म आउँछ।